यहाँ धेरै साथीहरूले कुरा उठाएका छन्। अब आफ्नै विषयमा उठाएको कुरालाई मैले के भन्ने, अब कति सेलाउनु भइरहने भन्नुभयो, म कहाँ भएको छु, जनताले भोट हालेर के गर्ने? मैले पार्टीका साथीभाइले सहयोग गर्यो, अब अरू सबै पार्टीका सहयोग गर्यो, प्रधानमन्त्री भएको हो मैले। त्यस कारण चाहिँ नि अब एउटा म सौभाग्यशाली व्यक्ति पनि हो वास्तव भन्ने हो भने, के भनेदेखिलाई अहिलेसम्म म प्रत्यक्ष निर्वाचन लडेको हुँ जहिले पनि, तर सौभाग्यले कहिले पनि हारेको चाहिँ छैन। त्यस कारण चाहिँ नि धेरै पार्टीका साथी नेताहरू मेरो खिलाफमा लाग्नुभएको त्यस बेला चुनाव लड्नु डडेलधुराबाट। त्यसलाई म त अब हार्ने भनेर हार्छु भनेर आएको थिएँ, त्यहाँ पनि जितेछु मैले त्यहाँ चाहिँ। त्यस्तो चाहिँ होइन, त्यस कारण जनता सबभन्दा ठुलो कुरा हो। जनता, त्यस कारण हामी जनतालाई सर्वसम्पन्न जनता भनेका छौँ। जनता मालिक हो देशको, जनताबाट ठुलो कोही छैन। त्यस कारण चाहिँ हाम्रा सबै साथीहरूले जनताको मन जित्ने काम गरौँ, जनताको सेवा गर्ने काम गरौँ। मेरो त उमेरले पनि अब सही पनि छैन, यस कारण कसैले चिन्ता नगर्ने हुन्छ। त्यसै म अब चाहिँ धेरै मेरो पनि आयु पनि छैन, त्यसो भए म बरन्जेलसम्म प्राइम मिनिस्टर इच्छा पनि छैन मेरो। हुन त कुन दिन को मर्छ थाहा छैन फेरि है। त्यस कारण चाहिँ नि